सुत्केरीको निउ पारेर अरूले खाने दम्काउने यस्तालाई भन्छ। हजुरलाई हाम्रो घरमा स्वागत छ।
दिनभरि अटो रन्काउँछु, साँझ आएर भात दन्काउँछु।
भात दन्काउँछु।
फुल हेर न फुल, सुत्केरी बाउको लागि टाउको
मेरो बुढीलाई यतिसम्म सक्षम बनाइसकेको छु कि मैले
उहाँलाई हान्नुपर्छ कोरा साथीहरू। ला सुत्केरीको दुध आउँछ, तपाईँहरूको मुख आउँछ, गाह्रो छ। सुत्केरी बाउ जिन्दाबाद।
त्यो पाला दाइको नै आउँछ नि, मेरो मात्रै हो र।
Hello everyone, welcome back to our YouTube channel. साथीहरू फेरि पनि हजुरहरूलाई स्वागत छ। आज हाम्रो नयाँ दिन नयाँ धमाकेदार भिडियोका साथमा। हिजो साँझको त्यो क्लिप त हजुरहरूले हेर्नुहोस् भइहाल्नु। राति रातिको यो राम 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 राति रातिका हाम्रा पाहुना अहिले बाटो हिँड्दै यहाँ फोन गर्न लाग्यो। ल हेर्नुहोस् यहाँ
स्वागतम मित्र मित्राणी हो।
स्वागतम गर्दछौँ हामी हाम्रो नयाँ पुतलीलाई स्वागत छ हाम्रो घरमा। यो हेर्ने भनेर बसेको बहिनी हेर्ने भनेर।
बहिनी हेर्ने भने नानी हेर्ने, नानी हेरेको बोल्यो अहिले नानीले हान्छ फेरि।
लौ लौ यही हो। ल हेर्नुहोस् यहाँ गाह्रो छ, पानी पऱ्यो कि फेरि भर्खरका भर्खर। देख्नुभयो होइन, हाम्रो घरमा चाहिँ मेरो देवर देवरानीहरू आउनुभएको छ। सुत्केरी हुनुभएको छ नि त, छोरी जन्मेको छ, हाम्रो पुटुली पुटुली मायालु जन्मेको छ। त्यही भएर चाहिँ अब हामी पनि अहिले घरमा छौँ। अनि आऊ यतातिर भनेर चाहिँ बोलाएको छौँ होइन। अब अलि दिन पछाडि त हामी पठाउँछौँ उनीहरूलाई। अनि देवरहरू चाहिँ मजाले सुतिरहेको, म पनि भर्खर सुतेर उठेको साथीहरू हो। अब देवर घरमा आइसकेपछि अलिकति स्वागत त गर्नु पऱ्यो नयाँ बाउलाई। सुन्नान् के फेरि गरेको पनि छैन, स्वागत यस्तो गर्छु नि साथीहरू। आऊ स्वागत यस्तो रस छ हेर्नु नि काट्दा पनि।
बिस्तारै बिस्तारै चलाउनु। रोकाइ रोकाइ
有人，
सुत्दै नदिनु भयो भगवान्ले। के खुवाइदिन्छन् सुजन? मस्त सुतेको मान्छेलाई मैं तो मस्त सो रहा था बाबा, के क्या हो गया, बोरी बिछा के मस्त छ।
कस्तो हाँस्दैन भन्नु हाँसो लागेको कि साथीहरू। गुलियो छ अझ मुख गर्दैन त नि।
चिनी हाले
नयाँ बाउलाई स्वागत कि।
सोल्टीले पनि नभन्ने भन्नु पर्दैन गणेश सर।
अनि हेरे हेर्दैछ।
सोल्टीले गद्दार गर्नुभयो यार।
म पनि सुतेको भर्खर त उठेँ।
लौ।
तपाईँलाई भएन त्यस्तो
कारबाही
भयो धेरै पटक।
धेरै पटक
ल साथीहरू, नयाँ बाउ हो, नयाँ बाउलाई त अलिकति स्वागत गर्नु पर्यो नि त, त्यही भएर
यो स्वागतले पुगेन, अलि धेरै स्वागत गर्नुपर्छ।
यो पुरा स्वागत गर्छ अहिले।
त्यो हुन्न अब भयो मलाई,
अलि नगर्ला अब स्वागत होइन, अब नपुग्ला।
भयो अब पुग्यो। ल अब भयो। सो साथीहरू हल्का रमाइलो गरेर चाहिँ भिडियो स्टार्ट गरिहाल्यो है। यसो नास्ता पनि बनाउनु पर्यो सुत्केरीलाई होइन। सुत्केरीलाई के खुवाउने हो कस्तो के हो भन्ने कुरा केही आइडिया छैन साथीहरू मलाई त्यति धेरै। अघि बिहान बिहान चाहिँ मैले घिउमा अब त्यो के अरे के के फुराइदिएर चाहिँ घिउ भात बनाइदिएको थिएँ नास्तामा उसलाई। अनि त्यसपछि अहिले फेरि हामीले बनाउँदैछौँ हलुवा। हलुवा त खान मिल्छ होला जस्तो लागिरहेको छ, थाहा छैन साथीहरू होइन, तर हलुवा चाहिँ बनाउँदैछु मैले। हलुवा चाहिँ खान्छन् जस्तो लागिरहेछ, त्यो भएर चाहिँ हलुवाको लागि मैले यहाँ काट्दैछु। के हो अरे साथीहरू, यो नरिवल। दिमाग आउट भएर राम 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 के बोल्छु भन्छु के बोलिन्छ, के बोल्छु भन्छु के बोलिन्छ, के भएको साथीहरू कहिलेकाहीँ त।
बोल्ने यो बोल्छु भन्ने कुरा हुन्छ मनमा, तर मुखमा चाहिँ आइदिन्न कि के आउँछ के आउँछ, बेपत्ता, दिमाग उड्छ, फ्युज हुन्छ कुन दिन यस्तै पाराले। साथीहरू राम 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 राम, नरिवल काट्छु त भनेको थिएँ नि त यो नरिवल छी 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 छी, कस्तो नरिवल होला कि। मैले कसरी यो कुहिएको जस्तो लागेको थियो भनेपछि यसरी यहाँको टुप्पा काट्ने बेलामा यहाँबाट नि यस्तो देखिरहेको थियो कि साथीहरू कुहिएको होइन, नभन्दै थियो यस्तो कुहिएको रहेछ कि। हेर्नु त यो के गर्ने अब, यो फिर्ता गर्न पठाउनु पऱ्यो कि परेन साथी? देख्नुभयो के पारा हो यो,
कुहिया रहेछ त।
सबै कुहिया। साथीहरू यत्रो छोराको बाउ अर्को सोल्टीलाई पठाएर पनि काम छैन यो दुइटाको, पुरै कुहिएको ल्याएर आएका, फेरि पठाएको छु तुरुन्तै। ल साथीहरू अब चाहिँ फाइनल्ली ल्याइसकेको छन् साटेर, मानिरहेको थिएनन् अरे। कहाँ यसरी फुटाल्दै दिँदै गर्छौँ हामीले, भित्र जस्तो हुन्छ हुन्छ लैसकेपछि भनेर भनिरहेको थिएँ अरे, जस्तो हुन्छ हुन्छ, कस्तो सजिलो कुरा साथीहरू। त्यहीँबाट ल्याएको सामान बिग्रेछ भनेपछि अनि हामीले भन्न परेन। त्यहाँ पहिलो सुरु माथिबाट फेरि कस्तो कुहिएको यहाँनिर थियो नि त प्वाल, यहाँबाट फेरि कुहिएको देखिरहेको थियो कि, त्यस्तो सामान देखिदेखि दिने उनीहरूले, अनि नमानेर हुन्छ। अनि मैले चाहिँ अघि भनेको थिएँ नि त हलुवा बनायो भने के हुन्छ कस्तो हुन्छ, खान मिल्छ मिल्दैन भन्ने लागिरहेको थियो होइन। तर हलुवा चाहिँ सुजी चाहिँ बिहान बेलुकै खाए पनि एकदम राम्रो अरे। सुजी खायो भने चाहिँ धेरै दुध आउँदो रहेछ नि त सुत्केरीलाई, नरिवल यिनीहरू त अब खानै परिहाल्यो होइन। अनि त्यही भएर चाहिँ अब अहिले भर्खरै मेरो मम्मीसँग फोन भइरहेको थियो बर्दिया, अनि यस्तो यस्तो भनेर भनेको त, अनि मम्मीले ए सुजी त बिहान बेलुका खुवाए पनि झन् राम्रो, सुजीले त दुध आउँछ झन् धेरै भनेर भन्दै हुनुहुन्थ्यो। त्यो भएर चाहिँ अब मस्तले सुजी बनाइदिन्छु, सबैजनालाई खुवाउँछु। ल साथीहरू मैले यहाँ चाहिँ हालिसकेँ घिउ, अब यसमा मस्तले बनाउँछु। अब यही हो साथीहरू, आफूले के आउँछ यो लहरो, आफूले जतिसम्म जान्ने छ, आफूले जे जान्ने छ त्यही चाहिँ अब अलिकति गर्ने चाहिँ कोसिस गर्नेछु मैले होइन। यहाँ ज्वानो पनि ल्याउनु पठाएको छु, ज्वानो थिएन नि त हाम्रो घरमा, अब ज्वानो त हामीले अब कसले खाने हो र साथीहरू, ज्वानो चाहिँ थिएन। अनि ज्वानो सोपको के अरे सोप सम्पुको गेडा तिनीहरू पनि खानु पर्दो रहेछ नि त होइन। मैले चाहिँ सोधिरहेको छु के खाने, कसरी खाने, कसरी खुवाउनुपर्छ भनेर चाहिँ सोधिरहेको छु फुपूसँग मम्मीसँग होइन। उहाँहरूले चाहिँ भनिराख्नु भएको छ अरू के के सामानहरू पनि लिन छ। अब आफूले जतिसम्म जान्ने छ आफ्नो कर्तव्यले भ्याएसम्म चाहिँ गर्ने हो साथीहरू। आफ्नो कर्तव्यबाट टाढा कहिले पनि भाग्ने होइन कुनै पनि कुरामा। हाम्रो घरमा दुई भाइ हो, अब उहाँको पहिलो सन्तान भएको छ हाम्रो घरमा भनेपछि आफूबाट जे सकिन्छ, आफूले जति सकिन्छ त्यो कुरा चाहिँ गर्नु पऱ्यो कि होइन। गरेपछि त अब ठिकै छ, भोलिको दिनमा अब पालोको पैँचो यो भनेको होइन। अहिले मैले उसलाई स्याहार सुसार गरौँला, भोलिको दिनमा मेरो पाला आयो भने उसले गर्ला चाहे नगर्ला, केही छैन, आफ्नो परिस्थिति अनुसार हिँड्न पर्यो होइन। अहिले हामी फ्री छौँ, हामीले गर्न सक्छौँ भनेपछि त्यो कुरा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब ठिकै छ, अब गर्दैनन्, अब यस्तै हो साथीहरू। अब होइन, आफूमा परेपछि चाहिँ सबै कुरा गर्नु पर्दो रहेछ। अब आफूले नजाने पनि यताउता अब मम्मीसँग फुपूसँग सबैसँग सोधेर मैले चाहिँ उसलाई खुवाउने यताउता गर्ने कोसिस गरिरहेको छु होइन। ल साथीहरू अब चाहिँ मस्तले भुटिसकेको छ, रातो पनि भइसकेको छ। मलाई फेरि यो सुजी बनाएको जबसम्म यो रातो हुँदैन नि तबसम्म मलाई फेरि मजै लाग्दैन कि, यसरी फुताउनु पऱ्यो कि साथीहरू रातो भएर। ओ my God, ला गिलो हुने हो कि यो फिट्यो के अरे। ओहो साथीहरू के भयो, हुन त पाक्छ अहिले मस्तले। दामी देखेन त दामी। वाउ यस्तै हो साथीहरू, सुत्केरीको निउ पारी टाउको मैले खाएँ भने जस्तो। ल हेर्नुहोस् त, आहा दामी देख्यो त। सुत्केरी बाउ, सुत्केरी आमा, लौनुस् कहाँ यहाँ ल त यता सुतिनु बहिनी।
त्यही त्यहाँ तल टेबलमा।
सुत्केरी बाउ कस्तो छ भन्नुहोस् त।
खाएपछि तान्छ, खाएकै छैन।
अँ बास्ना आयो किन मङमङदै? ज्वानो सानो सब हालिदिएको, सुत्केरीको सबैले खाने। सुत्केरीको दुध आउँछ, तपाईँहरूको मुत आउँछ। सुत्केरीको दुध आउँछ, तपाईँहरूको मुत आउँछ।
मसला हाल्नु भएको के?
हालेछु ज्वानो, अनि त्यसपछि सम्पुको त्यो गेडाहरू खाँदो रहेछन्।
दानाहरू नि हेर त।
अँ मिठो छ? चिनीले खायो कि नै? ला छ?
ला।
ल ठिक छ, तिमी खान्न?
अहिले खाएर भन्छु नि।
ल ल एकचोटि खाएर भन न यहाँ पहिला सुरुमा, मलाई हतार हुन्छ कि फेरि। सबै सघाइ बिहान घिउ भात पनि त्यत्तिकै फालिछिन् भाइ, यिनले खाछिन्।
मिठो।
मिठो भयो? ल सुत्केरी ठुलबाउ लाउनुहोस्,
सुत्केरी ठुलबाउ होइन, गेमर।
गेमर ठुलबाउ।
यस, के हो यो आज स्पेसल?
ए ल यसमा सबै सुत्केरी मसला सब हालिदिएको। ए किन छुट्याउने त नि, अब के हुन्न कि फेरि। हो बेबी, के हुन्न, खाए पनि के हुन्न, खानु न, टेस्टै कस्तो अलग आउँछ साथीहरू। अब त्यो यो अब एउटा सुत्केरीलाई मात्र कता हाल्ने, हामीलाई कता छुट्याउने। अनि त्यही भएर त भन्छन् नि मान्छेले, भन्छन् किन हेवा हाले काटेको बेला सुत्केरीको निउ पाले टाउको मैले खाएँ त्यत्तिकै भन्छन्। सुत्केरीलाई एउटालाई कसले छुट्याउँछ के? अनि सबैले त्यही खानु पऱ्यो कि परेन? अनि सुत्केरीको निउ पारेर अरूले खाने दम्काउने यस्तालाई भन्छन्।
म जस्तालाई के सुजन जस्तालाई देवर जस्तालाई
अँ उस्तैलाई यस्तैलाई, उस्तैलाई यस्तैलाई सबैलाई
ल टेस्ट गरेर भन्नुपर्ने हो।
भन्नुहोस्।
यस्तो असिनल पसिनल भएर बनाएको छ साथीहरू मेरो बुढीले। अब एकचोटि टेस्ट गरेर भनौँ है त।
बास्ना आएन?
Smell so good.
यस, छिटो भन्नु न, कान नै तर्सिसक्यो यहाँ। छिटो भन्नु न, छिटो, यहाँ सुन्नको लागि तडपिसक्यो, त्यसै फेरि हेर्न फेरि ऊ। भन्नु छिटो, भन्नु न कस्तो छ? बेनीहरू बेइज्जत हुन्छ कि मिठो बनाएन भन्ने हुन्छ कि भन्नु न। नै हुन्छ हुन्छ, तपाईँलाई नमिठो लाग्यो पनि नमिठो छ भन्नु, तर फ्याक्ट कुरा गर्नु, जे हो त्यही कुरा गर्नु कि।
जो त्यही कुरा गर्ने। मी एज अ गेमर साथीहरू यो चाहिँ अचम्मै मिठो छ है।
तर यो के हुन्छ थाहा छ, यो मसलाले दुध आउँदो रहेछ धेरै। अब तपाईँहरूको दुध आउँछ कि मुत आउँछ?
त्यो त देवरलाई सोध्नुपर्छ हजुर।
देउरको मुत आउँछ भनिसकेँ मैले अघि न।
ल अरूलाई दियो कि नै? ल
साथीहरू नयाँ बाउ भएपछि त यत्रो बल पो आउँदो रहेछ त। राम राम राम, चलाउनै पर्दैन, सारेर यसरी हेर्नु। यी नयाँ बाउको तागत ल हेर्नु, आमामामा यत्रो बल आउँदो रहेछ त।
हो र सुजन,
सुजन, के यो अटै हल्लुङ्गो छ कि तपाईँको बलै धेरै भएको के हो यो? ल हेर्नु त साथीहरू, राम राम राम। यता बाटोतिर थियो नि त, उतातिर राख्नु त भनेर भनेको त उहाँ त हातैले सारेर। बेबी बल त कडा आउँदो रहेछ त अनि,
नयाँ बाउ भएर चाहिँ आउनु पर्यो।
जोस जाँगर नयाँ बाउको
यति भइसक्यो छोराछोरी पाल्न सकियो भन्ने कुरो बुझ्यो।
सकियो। राम राम राम।
गाह्रो छ नि साथीहरू छोराछोरी बनाउन होइन?
अनि
बनाउन सजिलो छ,
हुर्काउन गाह्रो छ,
हुर्काउन गाह्रो छ। त्यति बल आज चाहिएन त।
चाहियो त अनि यत्रो बल अनि।
कता घुमाउन लाग्यो यिनले फेरि?
ल घुमाएको घुमाए, तपाईँ पनि आउनु त।
घुमाएको घुमा यस्तो मुखी राखेको के
मैले के भनेको के, यसलाई अलि उता टस्काएर अलि उता राख्नु, यतातिर फराकिलो हुन्छ, यहाँ अहिले आगो सागो बाल्ने के भनेर हो।
सुन्नुभयो?
छोराछोरी भयो भने त यी टालै टाला हुँदो रहेछन् साथीहरू घरमा।
यस्तो गरेर यस्तो मुखी राखेको के ट्याक्क यहाँनिर
हो हो हो, त्यता भनेको के, उतै उतै लाउनु न।
मिलाएर कतै लगाइदिउँ।
ओइ ओइ ओइ, किन हलुङ्गो छ र बेबी?
हल्लुङ्गो त के हो,
गुर्किन रहेछ होइन,
न्युटनमा राख्यो होला नि।
ढ्याप्पै बस्ने रहेनछ कि, गुर्किन रहेछ। ल साथीहरू, आज चाहिँ हामी देवर बाउजू यसो चल्ला खोज्न जाने हो कि भन्ने सोचिरहेको थियौँ, तर हाम्रो यहीँ छिमेकी माया दिदी घरमा चाहिँ चल्ला रहेछ, तर लोकल चल्ला पाइने यति गाह्रो छ साथीहरू यतातिर। त्यहाँ चाहिँ अब माउ छ एउटा, भाले दिनु माया दिदी भनेर भनेको त भाले त उहाँहरूले दसैँको लागि साँचेर राखेको हामीले भनेर भन्दै हुनुहुन्थ्यो। अब यहाँनिर पाइरहेछ, कहाँ खोज्न जाने साथीहरू, पाइन्न नि त। अनि त्यही भएर चाहिँ अब यहीँ नजिकबाट नै ल्याउँदैछौँ।
जरक्क
उठायो उठायो, ल उठाउनु त खै।
खै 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 खै
ढाड सत्य।
खै खै खै, दुई भाइमा कसको बोल्छ ल एकचोटि विचार गरौँ न यहाँ। ल ल बेबी, तपाईँले अब तपाईँले गर्नु, दाइले गरिसक्यो एकचोटि।
ल ल नयाँ बाबुको त बल छ अरे क्या हो,
नयाँ बाउ जिन्दाबाद।
नयाँ बाउ भनेर अनि यो उचाल्नु
नयाँ बाउ होइन, सुत्केरी बाउ हो,
अर्को बाउ बनाउन ढाड टसको।
सुत्केरी बाउ
खै दुईजनाले त सकेला।
सकिन्छ सकिन्छ।
तल तल
सुत्केरी बाउ जिन्दाबाद, सुत्केरी बाउ जिन्दाबाद, सुत्केरी बाउ। तपाईँको त गानो गइहाल्छ फेरि एकछिनमा,
ल
हुन्न के।
सकिन्न नि।
के भन्यो बेबी? किन यसरी भाग्ने यार? के पारा हो यो? ल ल
औ फास्ट फास्ट,
अन्त स्पोर्ट यस्तो खतरनाक सरप्राइज दिएदिए है।
हेलो गणेश सर, के छ हालखबर? नमस्ते।
Hello guys,
पछाडि बडीगार्ड यहाँनिर उभियो दुईजना सपोर्ट गर्छु।
Hello guys, hello Nepali family.
hello hello.
नै ऊ यता नआउन, उता don't touch me okay please. ल आँखा आचिम्म, ओइ यहाँ
गयो
यहाँ स्वागत हुँदैछ के?
स्वागत, यत्रो स्वागत कसले गरेला जिन्दगीमा?
स्वागत।
आचिम्म दुईजनाले
मेरो त पहिल्यै चिम्मो
आँखा चिम्म।
ल ल ल भाइ कडावाला आयो।
हेरेर पाइन्न कसम भनेको, हाम्रो दोस्तीको कसम हेऱ्यो भनेपछि। हजुरलाई हाम्रो घरमा स्वागत छ, हजुरलाई हाम्रो घरमा स्वागत छ। यहाँ लगाऊ
बरबदु आजबाट
धन्य प्रभु।
हजुरलाई हाम्रो घरमा अब खै एकअर्कालाई लगाउँ न अब यो।
यस्तो गर्नु हुन्न
के हो न यो फुलको माला लगाउनु एकचोटि,
यस्तो गर्नुहुन्न
हुन्न हुन्न
लगाउनु।
बेबी।
हुन्न।
म
स्वागत छ हजुरलाई हाम्रो घरमा।
ओके ओके ओके।
ल यताबाट पनि यताबाट पनि स्वागत छ हजुरलाई।
स्वागत छ तपाईँलाई,
ल ताली
धन्यवाद।
अनि सबै सोसियल मिडिया ब्यान्ड हुँदाखेरि कस्तो लागिरहेको त?
एकदम नराम्रो।
हो,
फेसबुक हेरेको जहाँबाट अस्ति हेर, जहाँबाट अस्तिबाट हेरेको थिएँ नि त्यहीँ त्यहीँ मात्रै आइरहेको छ क्या।
उहाँको त भएको छैन है, मेरो भयो।
हो र?
त्यस्तो त भएन त हाम्रो त, किन फेरि
हाम्रो यहाँ अब नेट
नेटले गर्दा हुन्छ।
नेट सरस छ नि त।
समय नेटको कुराले हो, वर्ल्डलिङले पहिले काम गरे जस्तो छ नि त।
ल्याउ राखौँ, अब काम छैन।
कस्तो लाग्यो तपाईँलाई म अचानक भेट्न आउनु?
केपी बाले गर्नु गरे।
मलाई ठुलो खुसी लाग्यो।
अघि मैले फोन गर्दाखेरि थाहा पाएको थिएन, ब्याकग्राउन्ड हेरेर।
नै म बिर्सेँ कि।
ए नि हो
मैले थाहा पाएन।
ल साथीहरू, अचानक चाहिँ हाम्रो घरमा यसरी दुई दुईटा ठुलो ठुलो गैँडाहरू आउनुभएको छ।
अरू गरेर
बेजेत भयो के।
हामीलाई चाहिँ डर लाग्यो साथीहरू। म चाहिँ यस्तो यहाँ असिनल पसिनल भएर आगो बाल्दैछु, खाना खाएर जाऊँ है यतैबाट अब।
खाना मामाहरू पाकिरहेको।
लौ त साथीहरू, अब चाहिँ बन्दैछ हाम्रो खाना। म चाहिँ यहाँ हाम्री पुतलीलाई घुमाइरहेको छु। एकछिन नमान्ने साथीहरू, राम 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 नि, दुध खाएको खाइ दुध खाएको खाइ। अहिले आमा चाहिँ नुहाउन गएकी छिन्, ऊ चाहिँ सुत्नु भएको थियो, उहाँ चाहिँ उठिहाल्नुभयो। अब यसरी घुमाउँदैछु। सुत्केरी बाउलाई यहाँ काम गराइरहेको छु, ऊ त अर्को सुत्केरी सोल्टी पनि काम गर्दैछ। यस्तो छ साथीहरू पारा। यी ल हेर्नु, अब के भनेको यो यहाँ बेटारेर हैरान छ। यस्तै भइछिन् हाम्रो पुतली। ए पुतली, ठस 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 ठस, ल हेर्नुहोस् यी ठस ठस। स्याम्पू छोड्यो। राम नुहाउनु गएको मान्छे त फिर्ता आयो त अझै स्याम्पू छोड्यो भनेर। यहाँ छोरीले यहाँ उपद्रो मचाउनु लागिसकिन् होइन। यसरी हेर्नुपर्छ फुलमा फुल हेर न, फुल फुलकुमारी, फुलै फुल्की फुलकुमारी फुलै हेर त मुख कुचाएर। राम राम राम, गाह्रो रहेछ साथीहरू, गाह्रो रहेछ, गाह्रो रहेछ होइन त। साथीहरू हाम्रो कुखुरा चाहिँ रेडी भइसकेको छ, रेडी भइसकेको छ। अब के गर्ने, अब आफै बनाउने आफै खाने। अनि अटान चाहिँ तल हेर त। ल अब चाहिँ म यतातिर छु फेरि, यहाँ छुट्टै संसार। राम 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 राम, पुरै छेरिराख क्या यो नानीले। कति 2 दिन है 3 दिनपछि आज दिशा गरेको अरे साथीहरू। अघि नै पनि दिशा गर्यो, अहिले पनि पुरा छेरेको छेरेको। के हो यो? छेरेको छेरे गरेको अगुरी। अब यहाँ पुछ्नु पर्यो पहिला सुरुमा। राम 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 राम, सारा ठाउँमा लगाएर लरीबुरी गरेर मेरी आमै मेरी आमै मेरी आमै। एकछिन बाहिर गएको त मान्छेको ताल त यस्तो छ यहाँ। के हो पारा यो? म त कहाँबाट पुछौँ कहाँबाट के गरौँ भन्ने पो भयो त। खुट्टाभरि लागि, बाब्रे साँप्रामा लागि, ढाडमा लागि, है हातैभरि लाग्यो साथीहरू। बच्चाको आमाले चाहिँ अलिअलि कति नभए पनि अलिअलि गुजाइ खान्छन् भनेको चाहिँ सत्य कुरा रहेछ। यहाँ आफ्नै यता हातैभरि लागेको यहाँ कता हो यो अब लरीभरि? म त जान्दिनँ कि यो मेलोमेसै नआउने साथीहरू। ठुलो मम्मीलाई पनि गु सोराएको, ठुलो मम्मीले पनि गु खान पर्यो भनेको नक्कली। कस्तो उड्यो कि राम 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 छ्या। ल साथीहरू, अब चाहिँ मैले सुत्केरी स्टाइलमा बनाउँदैछु। फेरि धुवा उडेर मरिसकेँ म त। अब यसमा यहाँ हाल्दैछु मैले के हो यो सम्पु सागको गेडा साथीहरू। सम्पुको गेडा नि खानु पर्दो रहेछ नि त। सम्पुको गेडा गयो, यसमा गयो हाम्रो ज्वानो। ला अब यसरी बनाएको मासु चाहिँ मैले पहिलोचोटि टेस्ट गर्दैछु, सुत्केरी तरिकाले बनाएको कस्तो हुँदो रहेछ त। यहाँ गयो हाम्रो प्याज। ल हाम्रो पनि चिसो जाओस् न साथीहरू होइन। अब यहाँ हालौँ हाम्रो मासु, स्पेसल मासु गयो। ला सुत्केरीको निउ पारी सबैले खाने साथीहरू, यही हो। टाउको सिङले हाल्नु भएको रहेछ यो सुत्केरीको निउ पारी टाउको मैले खाएँ, बाउलाई हुन्छ सुत्केरी बाउको लागि टाउको। आँसु आयो। त्यो कुनाबाट सरेर यता आएँ, यहाँबाट यता अगाडि आइसके साथीहरू। यो कुनै कुना फेरिसके, घुमी फेरि धुवा आउँछ मेरो मुखमा। ल हेर्नु त यो आँखा पुरा आँसु आँसु भइसक्यो धुवा आएर।
आज फेरि यो खै कताबाट हावा चलिरहेको नि, धुवा त घुम्यो फेरि आँखामा टाउकोमा, गाह्रो छ। यताको छुट्टै छ जिन्दगी फेरि। ल हेर्नु यहाँनिर बर्बाद छ साथीहरू यताको जिन्दगी त झन्। हुँदैछ साथीहरू प्रगति। ल हेर्नुहोस् आहा कस्तो मजाले फ्राई भयो कि। त्यही भएर मैले यो फलामको कराईमा भुट्ने कारणै यही हो कि साथीहरू, यस्तो मजाले फैलिएर पाक्छ कि, च्याप्टो छ नि त कराई, मस्तले पाक्छ। फलामको कराईमा खायो भने फेरि रोग जान्छ अरे कि।
मिठो पनि हुन्छ नि फलामे कडाइमा पकायो भने।
छुट्टै टेस्ट नै छुट्टै हुन्छ क्या साथीहरू। यो तपाईँहरूले चाहिँ यहाँनिर देखिराख्नु भएको साथी, यो दुईटाले हेलो हाई गरिरहेछ नि, यो हेलो हाई गरिरह, यो पनि सुत्केरी बाउको भागमा हो।
सबै मेरै भागमा हुन्छ, टाउको मेरै भागमा, खुट्टा मेरै भागमा। हेर न फेरि
अनि यो स्पेसल छ नि, यो स्पेसल पनि सुत्केरी बाउको भागमा हो। अनि यहाँ त झन् स्पेसल छ साथीहरू, राम राम सुत्केरी बाउको भाग हो यो पनि सबै। अनि यो त झनै सुत्केरी बाउको भाग हो, हो कि होइन सुजन? ल साथीहरू, मासु यस्तो मिठो भएको छ, यस्तो मिठो देखेको पनि छ, मिठो पनि भएको छ। अब यहाँ चाहिँ हाम्रो खाना छ साथीहरू। यो हाम्रो चाहिँ अब घिउ भात बच्यो, नास्ता लगाइदिएको। अब यहाँ छ हाम्रो प्योर सुत्केरीको लागि झोल।
हालिदिनु लाग्ने
साथीहरू सुत्केरीको निउपारी सबै मैले खाएँ भनेको यही हो।
अब फेरि
सुत्केरीको खाजा भात, उता हेर्नु अन्डा,
यो कम भयो मलाई त्यसो भए अहिले।
सुत्केरीको निउपारी।
म त दुई कुकर एक्लै खाने मान्छे हो।
यता हेर्नु सुजन, सुत्केरी बुढी छ नि, बुढा पनि सुत्केरी हुन्छ अरे, थाहा छ कि नै?
किन होला होला, तर यो
सर्च गरेको बुढीको पनि। त्यही भएर तपाईँलाई मैले बुढीले खान नसकेको भएको तपाईँको भएको, अनि त्यही भएर बुढा मोटाउने कारण थियो कि, बुझ्नुभयो कि नै?
सब त हेर त,
अनि
खुट्टा अन्डा सब यहीँ हालिदिनु भएको छ।
सो गाइज, आजभोलि चाहिँ म अलिकति आफ्नै कार्यव्यस्ततामा बिजी भएर चाहिँ तपाईँहरूले भनिराख्नु भएको थियो कि ए यो भएर पो रहेछ नि त दाइले भिडियोहरू नहालेको, भ्लग भिडियोहरू आइरहेको छ, मेरो बुढीले बनाइरहेको छ नि, मेरो बुढीलाई यतिसम्म सक्षम बनाइसकेको छु कि मैले अब म अर्को काम समात्दा पनि फरक नपर्ला जस्तो मलाई लाग्छ।
ल
बेबी के कसो?
लाग्दैन।
ओह my God, अलिकति गाह्रो त उसलाई हुन्छ साथीहरू होइन, तर त्यही हो साथीहरू, अब हल्का डिफ्रेन्ट केही गरौँ भनेर चाहिँ लागेको। अब let's see कस्तो हुन्छ के हुन्छ त्यो त अब समयले बताउँछ होइन। सो त्यही हो, मेहनत जारी छ अनि प्रयास जारी छ होइन, अनि अर्को कुरा भनेको चाहिँ स्ट्रगल हसल जारी छ। सो let's see कस्तो हुन्छ के हुन्छ त्यो त अब त्यति बेलै थाहा हुनेछ। अब तैपनि अब चाहिँ मैले लागिसकेको छु आफ्नो गन्तव्यमा। सो आज चाहिँ, आजभन्दा पनि हिजो नै हो भाइबुहारी आएको चाहिँ, हिजो पानी परेर त्यति धेरै व्यवस्थापन केही पनि गर्न पाइएन। सो आज चाहिँ मेरो बुढीले खै केही मिठो मसिनो चरी मासुहरू बनाएर खुवाउँदैछ होला। मेरो भाइलाई पनि सोधौँ न त केही कुराहरू, मन्तव्य राखिदिनुहोस् त ल, एउटा मन्तव्य,
का बताइ
केही पनि मन्तव्य।
कस्तो मन्तव्य भन्नाले
दिल रुँदैछ मान्छे सुँदैछ।
म केही रुँदै छैन, भात दन्काउँदैछु। कोहीले खाने छ भने छिटो आउनु होला। यहाँ अझ थप्दैछु म त, के के हो के के ल
ए तिम्रो लागि भात दन्काउनेवाला त एउटा आयो त सुजन।
के
दिनभरि अटो रन्काउँछु, साँझ आएर भात दन्काउँछु।
भात दन्काउँछु हो, बिल्कुल बिल्कुल।
यो पनि ठिकै लागेन र। अस्ति सुजनले के भन्दै अरे बेबी, धर्ना होइन म सिधै भर्ना आउने गरी आन्छु।
के भन्छ?
अनि के भयो त त्यो केस सुजन?
त्यसै छ त्यो केस, त्यसै छ।
फोन गरेको थियो आज दुई तिन चोटि, अनि 20-21 दिन भइसक्यो टाँका खोल्ने, आफूले फोन नगर्ने, अनि म भुब्रो अब फोनै उठाएन।
ए भनेपछि पहिला तिमी चासो लियौ, अहिले चाहिँ उसले चासो लिइरह, यताउता पनि हेर्नु पर्यो,
अब आफ्नो यहाँ तनाव छ, यताउता हेर्नुपर्छ, त्यसले जतिखेर फोन गरेर उतिखेर कहाँ जान सकिन्छ।
त्यो पनि ठिकै हो। ल अब चाहिँ खाना इन्जोय गरौँ साथीहरू। अनि बुहारीलाई दियो त खाना बेबी? ल
साथीहरू खायो भन्न नि बिर्सेछु,
खाए ल।
मासु भएको दिन त यस्तो हो, फेरि हतार हुन्छ नि त, फेरि खानाकै हतार हुन्छ मासु भएको दिन। अनि सुन आउँ न, देवर भाउजूले अलिकति रोमान्टिक कुरा गरेर खाम।
ल ल देवर बाजु आज मुखमा रोमान्टिक के सुन्दैछु म यो?
ए रोमान्टिक ए आउँ न, आउने म आमा आफै फेरि ल तार्न।
यहाँ कान खेला रन्किसक्यो पिरो भएर मलाई।
नाइ देवर भाउजूको मुखब्याङ त एक दिन हुनुपर्छ यार,
के मुख म भयो,
मुखब्याङ के। ल प्रधानमन्त्री कहिले बन्दै हुनुहुन्छ त हाम्रो सुजनजी?
छिछि
प्रधानमन्त्री त बनिसक्यो, अब गृहमन्त्री भित्रै छन्।
कहाँ गयो?
गृहमन्त्री
प्रधानमन्त्री ए म त पिए हो के अरे, प्रधानमन्त्री हाम्रो भित्र हुनुहुन्छ,
हो,
कति कति बेला थाङ्ना धुने, कति कति बेला नानी रोयो भने,
त्यो त बिल्कुल भन्नै पर्दैन।
कति कति बेला नानी रोयो भने उठाउने।
भोट त्यो मैले भोट काम गरेको छु,
अनि तपाईँको छोरी अरूले ल्याउनु त काम गर्न
मिल्दैन।
अनि
ये भी ठीक है।
हो किन?
सरी बोल होइन।
सरी बोल भन्नेवाला हेर्ने भनेको
अब अगाडिबाट दाइलाई जितेपछि अनि थाङ्ना धुनु पर्यो, सबै धुन पर्यो।
त्यो पाला दाइको नि आउँछ नि, मेरो मात्रै हो र।
यस।
जिते नि नजिते नि पालोको पैँचो हो।
तपाईँलाई जित्ने भनेर चाहिँ कसले भनेको भन्नु त पहिला, मलाई यो कुरा पो चित्त बुझेन कि अलि।
जित्ने भनेर म कोहीले भनेर मैले भने
तपाईँले कति पाउनुभयो पुरस्कार दाइलाई जितेर?
पुरस्कार के भुभुर पाउनु उल्टै गइहालेछ पैसा।
के रे
पुरस्कार कति पाउनु भन्नुहुन्छ?
फेरि भन्नु त अघिको टोनमा
भुब्रो
भुब्रो खरानी पाए मात्रै पुरस्कार।
त्यत्रो नानी पाएर पुरस्कार के पाउने अब है?
त्यो हेर नि के चाहियो कि यिनलाई? तपाईँलाई पुरस्कार चाहिँ के चाहियो भन्नु ल पहिला।
अलिअलि भएको मलाई केही चाहिएन अहिले।
यत्रो प्रगति गरेर नि अझ पुरस्कारको अपेक्षा गर्ने हजुर, उहाँलाई हान्नुपर्छ कोरा साथीहरू। यत्रो छोरी पाएर पनि पुरस्कार भुरो पायो भन्ने
नाङ्गे ढेलमा हान्नुपर्छ।
लगाएर जान ल्याउनु त। यस्तो गर्ने ढेर जस्तो फर्काउने मात्र सिधो मात्र। त्यही हो कोरा लगाउने भनेको पुरस्कार।
अन्त पुरस्कार चाहियो रे।
हजुर लाज शरम नमान्ने सुत्केरी बाउ
सुत्केरी होइन सुत्केरो हो।
टाउको हाल्थ्यो किन सुजनलाई?
टाउको खाइसक्यो अघि नै मैले पोलेर।
हो
आन्द्रा पोलेर
हो न, टाउको चाहिँ बाउलाई दिनुपर्छ है बेबे।
सोल्टी सोल्टीले मिलेर खाएको क्या हामीहरू।
रातो बाले खोजेको रातो बाले पाइराखेन क्या साथीहरू।
रातो बाले चाहियो।
रातो बाले क्वाया क्वाया सुत्केरीलाई ख्वाया गर्ने भनेको एकचोटि रातो बाले नपाइएर टेन्सन बस्छ क्या यहाँ फेरि। बासन तपाईँ
अब खाना खाऊँ होला है।
रातो भए पनि भाले घामले गर्दा कालो भइहाल्छ आजभोलि।
ल ल
के भन्नु
कस्तो हामीले
यस्तो हो क्या सुजन, रातो भए पनि कालो भए पनि मासु मिठो हुनु पऱ्यो क्या।
गर्मी जस्तो बस।
तर जति जे गरे नि यो यिनीहरू घरमा पालेको कुखुरा कस्तो स्वाद मिठो हुन्छ होइन पोलेरभन्दा। ल साथीहरू मेरो बुढोको त थालै रित्तो भइसक्यो, यहाँ कुरा सिद्धिएन। अब खाम राम्रोसँग खाम अब।
ल साथीहरू, खानासाना पनि खाइयो, सबै यताउता राखान धरान यताउता पनि गरियो साथीहरू। आजको भिडियो चाहिँ छोटो मिठो कस्तो भयो के भयो साथीहरू है, कमेन्ट गर्न नभुल्नु होला। टाउको एकदम धेरै दुखिरहेछ यो गर्मीले गर्दाखेरि, के हो के हो साथीहरू, टाउको दुख्ने समस्या। ल आजको भिडियो कस्तो भयो के भयो, लाइक कमेन्ट सेयर एन्ड subscribe गर्न नभुल्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियो।